हेलो गाइज, आज चाहिँ हामी उयो भिडियोमा डायमन्ड आर्मर बनाउन गइरहेका छौँ। मैले एउटा बुट चाहिँ बनाइसकेँ, अब माथिको चाहिँ बनाउन बाँकी छ। भिलेजरहरू बनाएर भिलेजरलाई म्याक्स गरेर डायमन्ड आर्मर कम्प्लिट गर्छु यो भिडियोमा। म चाहिँ अब उहाँ निस्केको छु हाम्रो ट्रेडिङ हलबाट। के भयो फेरि यो ल्याडरको ग्लिच, ल्याडरको ग्लिच फेरि यो के के हो के के हो मोबाइलको त अहिले त रात पर्न लागिसकेको रहेछ। पहिला सुतौँ अनि त्यस पछाडि सुगर क्यान फार्म बनाइदिउँ। मैले सुगर क्यान फार्मको पनि भिडियो हेरिदिनु होला सबले। खोइ कहाँ हो बेड, यहाँ नि छैन त। Bed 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 यसकोमा चाहिँ छ। उठ, डाइरेक्ट सुत्ने यो चाहिँ सिक्रेट निन्जा टेक्निक हो है गाइज। यहाँ हामी गएर अब म सुगर क्यानमा माइन गर्छु अनि देखाउँछु तपाईँहरूलाई। मैले 44 एमरल्ड कलेक्ट गरिसकेको थिएँ। अब भिलेजरहरूलाई म्याक्स गर्नलाई त कति लाग्छ थाहा छैन। अब म सुगर क्यान माइन गरेपछि देखाउँछु। मैले सुगर क्यान माइन गरिसकेँ। लगभग इन्भेन्ट्री फुल जति सुगर क्यान भइसकेको छ। यो चाहिँ सुगर क्यान चाहिँ इन्भेन्ट्री फुल। अब म यस पछाडिको बनाएर ट्रेड गरिसकेपछि देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ पेपर ट्रेड गरेर सकिसकेँ। टोटल चाहिँ एक स्ट्याक 35वटा भएछ। अब सुरुमा ब्लास्ट फर्नेस बनाउँछु। मसँग आइरन त हो, अब ब्लास्ट फर्नेस बनाउन के के चाहिन्छ? आइरन र स्टोन कि कबल स्टोन चाहिन्छ? स्मुथ स्टोन चाहिँ चाहिन्छ जस्तो लाग्छ। खोइ कबल स्टोन रहेछ। कबल स्टोनलाई यहाँनिर पकाउनमा हाल्ने मैले त्यसलाई स्मुथ स्टोन बनाऊँ। सबतिर के के हो के के हो यो आइरन त्यत्तिकै राखेको रहेछ। मैले उयोभन्दा अघिल्लो एपिसोडमा चाहिँ आइरन फार्म बनाएको थिएँ, सबजनाले हेरिदिनु होला। आइरन फार्म कहाँ पुग्यो हो यो? यहाँ रहेछ। बरु स्टोन नै होला सायद। यहाँ के छ? स्टोन नै भेटाइसकेँ। यो यसमा चाहिँ स्टोन पकाउनलाई हालिदिउँ। स्मुथ स्टोन चाहिन्छ हामीलाई। कतिवटा चाहिने चाहिँ दुईवटा भए पुग्छ होला सायद। त्यो पनि स्टोन चाहिँ पकाउनमा हालिदिउँ, डेकोरेसन गर्न काम लाग्छ। यो चाहिँ तिनवटा उस चाहिने छ। अब यो तिनवटा भइसक्यो। अब म यो बनाइसकेपछि देखाउँछु तपाईँहरूलाई। चाहिँ त्यो ब्लास्ट फर्नेस बनाएर राखिदिएँ। यो माथिको चाहिँ फेरि यसले चाहिँ जब लिएछ, फेरि उताकोले जबै लिएन, त्यो सब उ छ। अब यसलाई यहाँनिर के लाने यसलाई? अब यो खै हेलमेट र बुट हामीलाई के के चाहिने? हामीलाई बुट र चेस्ट प्लेटको भिलेजर भइसक्यो। हामीलाई अब लेगिङ्स र हेलमेट दिने भिलेजर चाहियो। यसलाई पेल्दै पेल्दै लहर दिने खाल्डो पऱ्यो, लहर खसालिदिनु पऱ्यो। तलको भिलेजरले ट्रेडै लिएन। अब यसलाई नि लानुपर्छ। यसलाई म पुऱ्याइसकेपछि देखाउँछु। बुटले भरिनु भइसक्यो यो किन्दा किन्दै एमरल्ड नै सक्यो क्या।
अब एमरल्ड सकियो भने चाहिँ के एमरल्ड त्यहाँ खस्यो, ए एमरल्ड खसिसकेर यो फेरि भिलेजर बन्दै नहुने र बुट र हेलमेट दिने बल्ल भनेको आइरन नै त्यति खर्च नहुने भयो। बुट अनि त्यहाँपछि हेलमेटले नै म्याक्स हुन्छ होला है यो सायद। एक्सपर्ट पुग्यो, एक्सपर्ट पुगेपछि अब चाहिँ अलिकति आइरनले म्याक्स हुनु पऱ्यो। 29वटा आइरन फार्ममा अझै पनि बालै भएन। फाइनली सब मास्टर भइसक्यो। अब उहाँकोले चाहिँ लेगिङ्स र हेलमेट दिन्छ, अनि माथिकोले चाहिँ बुट र चेस्ट प्लेट दिन्छ। यो पहिला सब राखौँ। 41ले त निकाल्नु पुग्दैन होला हौ। अब फेरि गएर म एमरल्ड कलेक्ट गरिसकेपछि अब देखाउँछु। फाइनली मेरो यो भिडियोको टास्क चाहिँ कम्प्लिट भइसक्यो।